हेलो, सो आज म हामीले कसरी अब as a Nepalese student in UK हामीले कसरी सेन्जेन भिजा एप्लाई गर्न मिल्छ अथवा के के प्रोसेसहरू हुन्छ, टाइमिङ, डकुमेन्ट्सहरू के के चाहिन्छ भनेर म भन्न जाँदैछु। सो फर्स्ट अफ अल हामी सबैले चाहिने भनेको फर्म भर्ने, अब कुन कन्ट्रीमा जानुपर्छ। अनि एउटा डिस्क्लेमर, यो चाहिँ म कुनै अब एक्सपर्ट होइन, एक्सपर्टिज केही होइन, मैले चाहिँ आफ्नो एक्सपिरियन्स अथवा अरूबाट सुनेको। अनि मेनली त म आफै गएको हुनाले नै मलाई अब यताउति मैले गरेको डकुमेन्ट्स अथवा के के फर्म भर्नु पऱ्यो, कहाँ जानु पऱ्यो, कस्तो अब सानोतिनो आफूले डकुमेन्ट भरेर मात्र भएन कि बुझाउनु पनि पर्छ, त्यो सबै कुरा भन्न जान्छु। त्यसपछि फर्स्ट अफ अल चाहिँ अब म चाहिँ यहाँबाट डेनमार्कको लागि एप्लाई गरेको थिएँ मैले। अनि डेनमार्कको लागि चाहिँ मैले चाहिँ फर्स्टमा चाहिँ अब फर्म भरेँ डेनमार्ककै भिजाको एउटा वेबसाइट हुन्छ, डेनिस भिजा भनेर लेखेको हुन्छ। अब त्यो सर्च गरेर नर्मली जुन कन्ट्रीमा जाँदा हुन्छ उसकै अब सेन्जेन भिजा टु डेनमार्क अथवा फ्रान्स, स्पेन होइन, जहाँको हुन्छ त्यो गरेर सर्च गरेर अटोमेटिक फट अफिसियल वेबसाइट आइहाल्छ। अनि त्यहाँपछि त्यसमा जाने, त्यहाँ गएपछि चाहिँ अब एउटा आफ्नो मेबी एकाउन्ट पहिला खोल्नुपर्छ होइन, साइन अप गर्ने पहिला आफ्नो एकाउन्ट, आफ्नो डिटेल्सहरू सबै हालेर। अनि त्यसपछि चाहिँ त्यो हालिसकेपछि एउटा फर्म भर्नुपर्छ। तिनीहरूले उहाँ चेकलिस्ट दिएको हुन्छ, एउटा चेकलिस्ट हुन्छ त्यसमा चाहिँ के के चाहिन्छ, भ्यालिड पासपोर्ट होइन, अब त्यसको कति मन्थसम्मको एक्सपायरी, अनि त्यसपछि फोटोकपीहरू, ट्राभल डकुमेन्ट, कहाँ बस्ने, के यताउति सब एउटा चेकलिस्ट हुन्छ। म चाहिँ त्यो स्क्रिनसट यता माथितिर कता हुन्छ म राखिदिन्छु, एउटा चेकलिस्ट हुन्छ, म डेनमार्कको राखिदिन्छु अभियसली अहिलेको लागि चाहिँ। त्यो चाहिँ अब एभ्री कन्ट्रीको आफ्नो चेकलिस्ट हुनसक्छ होइन, अब त्यो राखिदिन्छु। अनि त्यहाँपछि चाहिँ त्यो भइसकेपछि अब फर्म भरिन्छ, त्यही अनुसारले फर्म सम भरिन्छ। अनि एउटा कुरा, अब यदि मेरो चाहिँ अब आफ्नै माइजू हुनुहुन्थ्यो, मामा माइजू हुनुहुन्थ्यो, त्यही भएपछि मलाई अलिकति सजिलो पनि भएको। अब त्यो नभए पनि प्रब्लम चाहिँ हुँदैन, किनकि अब हामीले उता होटल बुक गरेको, स्टे गरेको यताउति सबै लियो भने यहाँ बस्न जान यति भने आफ्नो ब्याङ्क अब स्टेटमेन्ट हालिदिएपछि त हुन्छ। ब्याङ्क स्टेटमेन्ट पनि माग्छ अब लास्ट 3 मन्थ्सको होइन, अब आफूसँग छ कि छैन त्यति अब उनीहरू बस्न मिल्ने भनेर सबै चेक गर्नको लागि हालेको हुन्छ। त्यो चाहिँ एकदम सजिलो छ भने हामीलाई खास चाहिँ हामीले स्टुडेन्टहरूले अब गाह्रो छ यताउति, अब अरूले यो भन्छ ऊ आउन मिल्दैन, गयो भने यो हुन्छ, फर्किँदाखेरि अब फेरि रिइन्ट्री नदिएला भन्ने कुरा हुन्छ, त्यस्तो केही पनि हुँदैन। मेन कुरा सकेसम्म चाहिँ टर्म टाइममा नजाने। अब टर्म टाइममा गएको भनेको चाहिँ अब नराम्रै हो क्या। टर्म टाइममा चाहिँ किन भन्दा उनीहरूले भन्ने बाटो हुन्छ कि अब इमिग्रेसनमा इन केस सोधिहाल्यो भने टर्म टाइममा किन गएको, अब होलिडे लेटर छ, अब केही लेटर छ युनिभर्सिटीबाट भनेर सोध्छ। अब त्यो छैन भने त उनीहरूले त समात्ने बाटो पायो। त्यही भएर चाहिँ टर्म टाइममै जाने हो भने एउटा केही लेटर अथवा इमर्जेन्सी एउटा लेटर बनाएर युनिभर्सिटीबाट मागेर गयो भयो। अब होलिडे छ भने चाहिँ ढुक्क, होलिडे छ भने केही पनि गर्नु पर्दैन। आफ्नो होलिडेको टाइममा तिमी भ्यालिड भिजा छ भने युकेमा बस्ने, जान आउनलाई केही पनि प्रब्लम हुँदैन। अनि त्यहाँपछि त्यो भयो फर्म भर्ने। फर्म भरिसकेपछि अब जस्तै मैले चाहिँ मेरो यो यो हुनुहुन्छ भनेर भनेपछि उताको मान्छेको चाहिँ माग्छ अब के अरे उहाँको पिआर के छ, कसो छ, कहाँ काम गर्ने, के पुरै माग्छ। उताको माग्यो, मैले सबै प्रोभाइड गरेँ उताबाट मागेको गरेर, प्लस अनि त्यहाँ सिग्नेचर गर्नुपर्ने हुन्छ। त्यो फर्महरू सबै भरिसकेपछि चाहिँ एपोइन्टमेन्ट बुक गर्नुपर्छ, एपोइन्टमेन्ट हुन्छ। मेनली चाहिँ मैले सबभन्दा राम्रो भिजा चाहिँ फ्रान्सले दिन्छ सेन्जेन भिजाको लागि, तर प्रब्लम के छ भन्दा फ्रान्सको चाहिँ एपोइन्टमेन्टै पाइँदैन। अब उस्तै परे आज एपोइन्टमेन्ट लियो भने 4-5 महिनापछि, 6 महिनापछिको एपोइन्टमेन्ट पाउँछ। अब हामीले त के अब सर्टेन टाइमलाई एक महिना होलिडे होला, 2 महिना होलिडे होला, त्यहीको बिचमा जाउँला भनेर सोचेको हुन्छ नि, एपोइन्टमेन्टको लागि त्यत्रो कुर्नुपर्छ। त्यही भएर सकेसम्म चाहिँ हामीले के ट्राई गर्ने भन्दा चाहिँ अब जस्तै अब 4 महिनापछि होलिडे छ भने, 5 महिनापछि छ भने अहिलेबाट एप्लाई गरिदिने, किनकि फ्रान्सको चाहिँ लगभग 2 वर्षकै दिन सक्छ, 1 वर्षकै दिन सक्छ अरू कन्ट्रीभन्दा। जस्तो मेरो त जम्मा 1 मन्थको दिएको थियो, किनकि मैले फेरि उनीहरूले कहिले आउँ जाने र कहिले आउने भनेर लेखेको थियो। मेरो 15 दिनको थियो, तर उनीहरूले चाहिँ अब 15 दिन एक्स्ट्रा दिएर 1 महिना गर्दै थियो। त्यो त आफूले रिक्वेस्ट गरेर केही त्यहाँ गर्न सक्यो भने त्यो बढी पनि दिन सक्छ, त्यो चाहिँ डिपेन्ड्स गर्छ देशहरूमा होइन। म चाहिँ तपाईँलाई डकुमेन्ट के के थियो भनेर मसँग चाहिँ यहाँ छ, त्यो फोटोकपीहरू छ, त्यो चाहिँ म देखाउँछु ल। त्यो भनेर चाहिँ अब मेनली अब यहाँ मैले भनेको चाहिँ मेनली हेरी यो कभर लेटर होइन। यसरी चाहिँ अब मैले एड्रेसहरू छोप्छु होइन, यसरी अब यताउति एउटा उसको चाहिँ डेनिसको जस्तै एउटा अफिसियल पेज हुन्छ होइन। अब यो पेजमा चाहिँ तिम्रो नाम, ठेगानाहरू, अब सेन्जेन भिजा एप्लिकेसनको कभर लेटर हो यो चाहिँ खास होइन। अनि यो चाहिँ हामीले त्यही फोटोकपीबाट निकाल्दाखेरि Ministry of Foreign Affairs of Denmark भनेर आउँछ। यसमा चाहिँ अब Please go to visa application center VFS in London to hand in your document and supply biometrics। अनि सबै फर्म भरेर जब हामीले फर्महरू प्रिन्ट आउट निकाल्छौँ, साइन साइन गरेर यो डकुमेन्ट सबै लिएर गएर चाहिँ हामीले बायोमेट्रिक अनि प्लस अरू के के डकुमेन्टहरू यहाँ लेखेको मागेको छ, त्यो सबै बुझाउनुपर्छ। जस्तै सिग्नेचर, अब सिग्नेचर भनिराख्यो, ट्राभल डकुमेन्ट होइन, भ्यालिड एटलिस्ट 3 मन्थ्स भने, बायोमेट्रिक्स, सपोर्टिङ डकुमेन्ट्स भनेको अब त्यही उहाँमा कोही मान्छे छ भने उनीहरूको सपोर्टिङ डकुमेन्ट उनीहरूले हेर्छ, गर्छ, लिन आउँछ भन्ने जस्तो। अनि भिजा एप्लिकेसन फी अब वहीँ गएर तिर्ने। मैले चाहिँ अहिले 90 पाउन्ड तिरेको थिएँ। अब डिपेन्ड्स, अब अरू देशहरूमा कति लाग्छ। अनि मेन कुरा चाहिँ ट्राभल मेडिकल इन्सुरेन्स। इन्सुरेन्स चाहिँ धेरैले माग्छ क्या। चाहिँ इन्सुरेन्स बिना चाहिँ हामीलाई ट्राभल गर्न चाहिँ अलाउडै गर्दैन कि कुनै पनि सेन्जेन भिजामा चाहिँ इन्सुरेन्स हुनैपर्छ। अब मेरो चाहिँ अब लोइड्स ब्याङ्कमा अलरेडी मैले सिल्भर एकाउन्ट लिएको थिएँ र अब त्यसको इन्सुरेन्सले हुन्छ कि भनेको आएन, त्यसको इन्सुरेन्स चाहिँ भएन। यिनीहरूले के भनिदियो भन्दा कोभिडको पनि इन्सुरेन्स भएको भनेर भनिदिने के के आयो कि। त्यसपछि मैले अलग्गै लिएँ, तर अलग्गै नै महँगो पर्दैन। I think मैले सर्टन पिरियड अफ टाइमको लागि लिन मिल्छ इन्सुरेन्स, यति महिनाको लागि मात्र भनेर मैले एक महिनाको लिएको थिएँ। त्यो I think 30-35 pound कति पर्छ होइन, अथवा नर्मल इन्सुरेन्स कम्पनी जुनले पनि गरिदिन्छ। अनि त्यहाँबाट त्यो मेरो नामसाम डिटेल हुन्छ, उनीहरूले त्यस्तै नै पिडिएफ इमेलमा पठाइदिन्छ। त्यही प्रिन्ट आउट गरेर एज अ इन्सुरेन्सको प्रुफको लागि चाहिँ त्यो निकाल्न मिल्छ। अनि मैले भनेको चाहिँ यो जस्तै अब डिफ्रेन्ट भिजिटिङ भिसाको लागि चाहिँ के चाहिन्छ भने यसरी यो चाहिँ भिजिटिङ, सरी, यो भिजिटिङ फ्यामिली फ्रेन्ड्स भने होइन। अनि यो चाहिँ हाम्रो चेकलिस्ट हो क्या। यो चेकलिस्ट हुन्छ सबै। अब यहाँ अब के के लेखेको छ, अब राम्रोसँग पज गरेर हेर्दा पनि हुन्छ सबै होइन। यो यो अब यहाँ भन्दैन, सबै अनलाइनमा एभाइलेबल हुन्छ। मैले अनलाइनबाट तानेको सबै कुराहरू होइन। करेक्टली साइन एप्लिकेसन फर्म भनेको जुन फर्म चाहिँ मैले त्यो के अरे मैले भरेँ भने नि अनलाइनमा गएर, त्यो चाहिँ साइन गरेको हुनु पऱ्यो। अब करेन्ट पासपोर्ट होइन, अब कपी चाहिँ अब सरी के अरे कपी चाहिँ फर्स्टको आफ्नो फोटो भएको र नाम भएको र लास्टको आफ्नो बाबाको फादर्स अथवा मदर्स नेम भएको पेज चाहिँ कपी गर्नुपर्छ। अनि प्रुफ अफ युके रेसिडेन्सी भनेको चाहिँ अब त्यही हो, बिआरपी सेयर कोड। अब आफ्नो यहाँ के छ, अब अहिले त बिआरपी त अब क्यान्सल भइसक्यो 24बाट, त्यो पछि सेयर कोड निकालेर लग्यो हुन्छ। ट्राभल एन्ड मेडिकल इन्सुरेन्स त्यही मैले भनेको यी कोभिडको चाहिँ इमर्जेन्सी सबै। अब ट्राभल इन्सुरेन्समा चाहिँ उसले चाहिँ must cover COVID and emergency medical expenses कि। अब त्यो अब कुनैले कोभिड अब अहिले चाहिँ नमाग्न पनि सक्छ होइन कोभिडहरू। अब जस्तो कोभिड माग्छै भन्ने छैन, तर माग्यो भने चाहिँ कोभिड भएकोवाला दिनेवालाको इन्सुरेन्स कम्पनीमा गएर ट्राभल आफ्नो इन्सुरेन्स, मेडिकल इन्सुरेन्स निकालेर गरेर सही हुन्छ। किनकि अब त्यो महँगो कुरा नै होइन, किन रिस्क लिने, 20-30 रुपियाँको कुरा अब गइहाल्ने भएपछि। Proof of sufficient fund for the stay भनेपछि हो युके ब्याङ्क एकाउन्टको लास्ट 3 मन्थ्सको चाहिँ हामीलाई ब्याङ्क स्टेटमेन्ट चाहिन्छ। अनि कति लाग्यो, 40 पर डे रे भनेको उसले 40 पर डे ब्यालेन्स एक्सपेन्सेस गर्न मिल्ने पाउन्डको चाहिँ चाहिन्छ भनेछ। अब स्पाउस हो भने चाहिँ अब marriage certificate, sponsorship letter यताउति चाहिन्छ। अब त्यो सिङ्गल ह्यान्डले अब सिङ्गलै जानु लागेको भने चाहिँ 3 मन्थ्सको चाहिँ ब्याङ्क स्टेटमेन्ट हुनु पऱ्यो, जुनमा चाहिँ enough money in and out भएको अथवा एक्सपेन्सेस पुग्ने गर्ने चाहिँ देखिनुपर्छ। यदि अब हजुरहरूले ब्याङ्कमा खासै पैसा उस गर्दैन, क्यास चलाउँछ भने त अलिकति झ्याउ हुन सक्छ, किनकि उनीहरूले अभियसली अब यो मान्छे गएपछि उसले स्टे गर्नलाई पैसा यससँग हुन्छ कि हुन्न, पे स्लिप राम्रोसँग हेर्छ। तर पे जानुभन्दा अगाडि नै ब्याङ्कमा चाहिँ पैसा राखिराख्नु होइन। अनि invitation from host in Denmark भनेको हो, मैले भने नि इन्भिटेसन छ भने चाहिँ अब मिटिङ फ्यामिली अर फ्रेन्ड भने नि त, त्यो भएपछि इन्भिटेसन आफ्नो फ्यामिली भएको भए चाहिँ एकदमै गुड, किनकि अब उहाँ फ्यामिली हुन्छ। उनीहरूले अब जस्तै मेरो माइजूले मलाई के पठाइदिनु भयो भन्दा उहाँको काम गर्ने ठाउँको लेटर, उहाँको पे स्लिप अनि उहाँको पिआर यति पठाइदिएपछि चाहिँ घरको एड्रेसहरू अब भयो नि, सबै पठाइदिएपछि चाहिँ मलाई एकदम सजिलो भयो, किनकि एकदम जेन्युन भयो नि त। जेन्युन देखियो भन्दा जेन्युनै हो हुन त होइन, तर एकदम अझै मान्छेले अब फ्रड नै गर्न सक्छ नि, तर मेरो एकदम जेन्युन देखेको भएर इजी हुन्छ। यसो डेनमार्कको चाहिँ भियुटी, सरी, भियु 2 भन्ने हुन्छ एउटा होइन, त्यो फर्म भर्नुपर्छ छुट्टै। त्यो चाहिँ उहाँबाट उहाँको मान्छेले भरिदिनु। यदि कोही छैन भने पनि प्रब्लम छैन त, म जस्ट भनेर भिजिटको लागि जानु लागेको भनेर उहाँको होटल बुकिङ यताउतिको सबै चाहिँ चाहिन्छ। अनि प्रुफ अफ ट्राभल प्लान के अरे, we recommend that you do not buy any ticket before your visa has been arrive भने होइन। अब प्रुफ अफ ट्राभल प्लान भन्छ। अब प्रुफ अफ ट्राभल प्लान भनेको त्यही अब ब्याङ्क स्टेटमेन्टै गरिदिन्छ कि यसमा। किन भन्दा अब भिजै नलागी त टिकट काट्ने कुरै हुन्न। अनि यहीँ पनि लेखेको हुन्छ कि अब भिजा नलागी टिकट नकाट, किनकि भिजै 100% आउँछ भन्ने हुँदैन भनेर लेखेको हुन्छ होइन। त्यो भयो। योसम्म त अब पासपोर्टको कुरा भयो, हाम्रो एप्लिकेसन फर्मको कुरा भयो, प्रुफ अफ रेसिडेन्सी भयो, ट्राभलको इन्सुरेन्सको कुरा भयो, ब्याङ्क स्टेटमेन्टको कुरा भयो। अब इन्भिटेसन कोही छ भने उताको, नत्र भने म अब उस जान लागेको, होटेलमा घुम्न गर्न जान लागेको भने छुट्टै त्यो अर्को खालको, त्यो भनेको अलग्गै पाटो हुन्छ क्या। अनि त्यसपछि प्रुफ अफ ट्राभल प्लान भनेको अब टिकट किन्ने देखाइ भन्ने हुन्छ। तर डमी टिकट नै बनाउन त मिल्छ। अब डमी टिकट बनाउनु र ओरिजिनल किन्नुमा अचेल पैसा उस्तै उस्तै पर्न जान्छ क्या। त्यो भएपछि चाहिँ त्यो पनि काम छैन। त्यो उनीहरूले लेखेपछि त्यो पर्दैन किन्न होइन, मैले त किनेन। एभिडेन्स अफ के अरे अकुपेसन होइन, इम्प्लोइमेन्ट, सेल्फ इम्प्लोइड, स्टुडेन्ट। अब के हो इम्प्लोइमेन्ट हो भने चाहिँ 3 मन्थको पे स्लिप, त्यही धेरै चिज छ है। अब 3 मन्थको पे स्लिप चाहियो। स्टुडेन्ट हो भने चाहिँ लेटर अफ इनरोलमेन्ट अथवा स्ट्याटस चाहिँ स्टुडेन्टको कन्फर्मेसन भयो। अब मैले चाहिँ I think मैले के हालेको थिएँ, मैले त इम्प्लोइमेन्टकै हालेको थिएँ, मैले दुइटै हालेको थिएँ। मेरो टर्म लेटरको लागि पनि होलिडेको लागि पनि स्टुडेन्टको पनि हालेको थिएँ होलिडे छ भनेर। अनि प्लस मैले काम गर्ने ठाउँबाट को तिनवटा हुनाले 3 मन्थ्सको पे स्लिप अनि एउटा लेटर पाउँछ कि यहाँ यहाँ काम गर्छ भनेर। मेरो चाहिँ एमबिसीको लागि भनेर लेखेको भनेर छुट्टै लेटर बनाइदिएको थियो कामबाट। त्यो यो सबै भएपछि अब मेरो पे स्लिपहरू पनि यहीँ सबै छ होइन। यी टर्म लेटरहरू सबै है, ब्याङ्क, यी ब्याङ्क चाहिँ सबै उसो ब्याङ्कको चाहिँ स्टेटमेन्टहरू सबै अब यस्तरी हुन्छ। अरू के छ एक्स्ट्रा? अरू त केही छैन, त्यति नै हो। अब त्यही बुझाउनुपर्छ। भियुटी भन्ने अब यो त डेनमार्कको भएर अलग्गै हुन्छ, सबको फरक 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 हुन्छ होइन। यही नै हो। अब यति सबै भइसकेपछि अब यसरी एउटै यो भनेको मेरो टर्म, मैले टर्म लेटर अनि प्लस मेरो कामको उस भयो। एकछिनै म देखाइदिन्छु यहाँ कता गयो। अनि त्यही हो। अब त्यति सबै फर्म भरेपछि चाहिँ हामी यो डकुमेन्ट हामीले first of all appointment book गर्नुपर्छ, किनकि वाकिङ यिनीहरूले धेरै जसो लिँदैन। किनकि वाकिङ भनेको सिधै गएर मलाई लिइदियो भनेर हुँदैन, किनकि अब बिजी हुन्छ के हुन्छ, अब कहिले तिमी अब गएर यत्तिकै अब हुन्न भनिदियो अरे आज फर्किने बेलुका ट्राभल कस्ट बढी भयो भने त्योभन्दा बेस्ट आइडिया भनेको पहिला अनलाइनमा फर्म भर्ने। डेट चाहिँ अब डेनमार्क भनेपछि अब यिनीहरू त सजिलै पाइन्छ होइन। अब सबै कन्ट्रीको फरक फरक आफ्नो एम्बेसी हुन्छ, सँगै अब के अरे एम्बेसी फरक फरक हुन्छ, चाहिँ टाइमको अब कुनै कन्ट्रीले चाँडो गर्छ, कुनैले ढिलो गर्छ। मेरो चाहिँ भिजा आउनु ढिलो भएको किनकि मेरो टाइम मैले अलिक धेरै अगाडि 3 महिना जति अगाडि एप्लाई गरेर नि हो। त्यहाँपछि त्यो भइसकेपछि हजुरहरूको गइन्छ होइन। त्यहाँ गएपछि अनि फर्म भर्ने, पहिला फर्म भर, ए सरी कहाँ फर्म भर्ने, फर्म बुझाउने गएर त्यहाँ गएपछि अनि आफ्नो नम्बर आउँछ, कहाँको लागि भन्छ। अब सबै त्यो नम्बर लेखेको हुन्छ बाहिर, त्यसको ढोका बाहिर बस्ने, तपाईँको पालो आउँछ, बोलाउँछ भित्र, भित्र बोलाएपछि डकुमेन्टहरू माग्छ सबै। त्यहीँ अब बस्ने मान्छेले चाहिँ डकुमेन्ट सबै चेकलिस्टबाट हेर्छ कुन छ कि छैन भनेर। I think maybe मैले एउटा के प्रिन्ट गर्न चाहिँ बिर्सेको रहेछु कि पासपोर्टको चाहिँ के प्रिन्ट गर्न बिर्सेको थिएँ, त्यो चाहिँ त्यहीँ फोटोकपी गर्ने मेसिन थियो बाहिर, अनि मैले आफै फोटोकपी गरेर गएर दिएँ। त्यहाँपछि उसले अब एउटा फोटो खिच्छ यसरी बसेर आफ्नो टक्क होइन, बायोमेट्रिकहरू नेपालबाट युके आउने बेलामा फोटो खिचाउँछ नि यसरी उभिएर, अनि आफ्नो उम्ला गर्ने, इन्डेक्स फिङ्गर यताउति बुढी उम्ला हो त्यो सबै गर्ने। त्यो गरिसकेपछि चाहिँ अनि भिजा एप्लिकेसन फी तिर्नु पर्छ, त्यहीँ लिन्छ पैसा। यहाँ अनलाइनबाट तिर्न नि मिल्छ होला सायद, मैले त्यहीँ गएर तिरेँ होइन, I don't know अनलाइनबाट के छ, गएर अब त्यहाँबाट तिरिन्छ। अनि तिरिसकेपछि चाहिँ उनीहरूले अब ल अब कति टाइमतिर अब ए मेन कुरा अनि अप्सन अर्को भिसा आएपछि कलेक्ट गर्न आउँछस् कि घरै पठाइदिउँ भनेर भन्छ। मैले चाहिँ अब कलेक्ट गर्न आउनु पनि त्यही हो, अब काम होला के होला, यहाँ आउनु पनि टाढा, एउटा यो ट्राभल कस्ट अलिकति कति 10-15 पाउन्डमा घरै पठाइदिनु भने चाहिँ मैले घरै पठाइदिनु भने आफ्नो नम्बर एड्रेस सबै छोडेको थिएँ। त्यहाँपछि कुरेँ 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 अब होइन, अब मेरो कस्तो भन्दा मैले चाहिँ अब जुनतिर एप्लाई गरेको थिएँ, म जान पर्ने चाहिँ अक्टोबरमा थियो कि, जुलाई अगस्त सेप्टेम्बर अक्टोबर 3 महिना अगाडि गरेको थिएँ। अनि भिसा पनि मेरो जानुभन्दा लगभग लगभग एक हप्ता मात्र अगाडि आएको क्या, एक हप्ता अगाडि भिसा आयो। अनि भिसा चाहिँ हाम्रो सेन्जन भिसा भनेर चाहिँ फेरि यसरी अलग्गै हाम्रो होइन, यसरी अलग्गै आउँछ कि यस्तो खालको पेपरमा, जस्तै युकेको जसरी नै आउँछ। ए सरी, मैले युकेको देखाएर रहेछु, सरी है, not UK, यो चाहिँ युकेको देखाएर रहेछु मैले। यो हो मेरो यहीँ लेखेको छ सेन्जेन भिजा अन्त युरोपियन भिसा, यस्तै पासपोर्ट नै टालेर आउँछ। त्यो भएपछि त्यो आएपछि चाहिँ अनि you're free. त्यहाँपछि टिकट काट्नुहोस्, जानुहोस्। अनि मेन कुरा अनि हामी जस्तै मैले डेनमार्कको लागि मात्रै सेन्जेन भिजाको भिजा लिएको, तर पछि के हुन्छ भन्दा डेनमार्कको मात्रै लियो भन्दैमा डेनमार्क बाहेक कहीँ जान पाउन्न भन्ने हुँदैन। सेन्जेन भिजा भनेको सेन्जेन स्टेटहरूको लागि हो, सेन्जेन कन्ट्रीमा जुन जुन सेन्जेन कन्ट्रीमा पर्छ सबैजना मिल्छ। म डेनमार्क गएँ, त्यहाँ बसेँ, खासमा दसैँको लागि गएको मेनली होइन। अब दसैँ मैले धेरै अब तिन वर्ष भइसक्यो दसैँ नमनाएको। अब नेपाल जाने चाहिँ कुरा चाहिँ नेक्स्ट इयर थियो, त्यही भएर यो इयर चाहिँ यहीँ जाऊँ भनेर म गएँ। अनि त्यसपछि दसैँ मनाउनलाई मेनली अनि त्यहाँ गयो। त्यहाँबाट म स्विडेन गएँ, माल्मो। त्यहाँ चाहिँ ट्रेनमै गएको डाइरेक्ट, अब डेनमार्कबाट स्विडेन चाहिँ ट्रेनमै जान मिल्छ। लामो पुरै ब्रिज, समुद्रकै ओसनकै सीको माथि ब्रिज छ लामो, ट्रेनै जान्छ। ट्रेनमा चाहिँ चेकिङ चाहिँ हुन्छ पासपोर्ट भन्छ, तर हाम्रो पालीमा चाहिँ भएन। अनि त्यहाँपछि चाहिँ त्यहाँबाट चाहिँ फेरि डेनमार्क फिर्ता आएर अनि डेनमार्कमा दसैँ मनाएँ।
अनि फेरि फ्रान्स जाने, प्यारिस होइन, अभियसली अब आइफिल टावर हेर्न मन लाग्यो, सधैँ फोटोमा देखेको, अनि त्यही भएर जाम भन्ने भयो। अनि त्यहाँबाट चाहिँ अनि प्यारिस गयौँ हामी। अनि इन बिट्विनमा चाहिँ अब यता चाहिँ ट्रेनमा गयौँ होइन, केही पनि भएन बिचमा अब चेकिङ सेकिङ। फ्रान्स जाँदा चाहिँ पासपोर्टहरू हेर्छ कि कतै भिसा भन्ने हो कि के नै हुँदैन, त्यो भिसाको स्टिकर भएपछि उनीहरूले देखेपछि केही पनि भन्दैन। गयौँ, आनन्दले वहाँ बस्यौँ, घुम्यौँ, गऱ्यौँ, ब्याक टु डेनमार्क। अनि फेरि डेनमार्कबाट चाहिँ म ब्याक टु युके आएँ। अनि मान्छेले धेरैले मलाई अब यस्तो यस्तो गर, आउँदाखेरि तिमीलाई ज्याउ हुन्छ इमिग्रेसनमा भन्ने यस्तो कुरा हुन्थ्यो। तर आएँ, अब कहाँ गएर आएकोस् भने अब होलिडेमा गएँ डेनमार्क भने त्यसरी सकियो कि। अनि मेन कुरा जाने बेला पनि के, जाने बेलामा चाहिँ एउटा के मेन कुरा के भन्दा यहाँ त युकेबाट डेनमार्क छिरिसकेपछि लाइन बस्न पऱ्यो। अनि किन आएकोस्, के को लागि आएकोस्, को हो तेरो चिनेको भनेर नामसाम यताउति डिटेल सोध्छ होइन। मैले यो यो भनेर आफ्नो सबैको नामसाम भने, यहाँ बस्ने हो नि भने अरे, त्यो भएपछि ओके भयो भने चाहिँ आफ्नो डिटेल जेन्युन सबै ठिक छ भने चाहिँ केही पनि प्रब्लम हुँदैन। जस्ट प्रोसिजरको लागि चाहिँ डकुमेन्टहरू चाहिँ जेन्युन आफूसँग राम्रो हुनु पऱ्यो। कामको लागि पे स्लिप होस् या ब्याङ्क स्टेटमेन्ट हो, यो चाहिँ अलिकति बलियो राम्रो हुनुपर्छ। अब ब्याङ्क स्टेटमेन्ट केही पनि छैन राम्रो, पे स्लिप पनि अब कामै गरेको छैन, सबै अब यस्तोमा काम गरेको छ भने त अब एकदम झ्याउ हुन्छ, किनकि अब यिनीहरूले माग्ने नै तिम्रो अब प्रुफ आउँछ कि आउन्न भनेर। त्यो पुरै यस्तोमा काम गऱ्यो भने चाहिँ यस्तोमा चाहिँ झ्याउ नै हुन्छ होइन। त्यही भएर यति नै हो। अब यसमा चाहिँ मैले बिचा बिचामा चाहिँ कतै मेबी उस राखिदिन्छु होला, अब स्क्रिनसटहरू यताउति चिजहरूको इन्फर्मेसन भयो भने, नत्र त कमेन्टमा सोद्धा पनि भयो होइन। कमेन्टमा गर्दा अथवा मलाई मेरो इन्स्टाग्राम यहीँ मुनि लिङ्कमा हुन्छ, त्यहाँ गएर मलाई डिएम गर्दा नि हुन्छ। म अब जान्न मन लागेको मान्छेहरूलाई चाहिँ यसो यसो उनीहरूलाई हेल्प गरिदिन्छु, प्रोसिडर के गर्नलाई कसो गर्ने भन्दा। किनकि अब यही कुरा अब कोही थर्ड पार्टीलाई गएर भन्यो भने चाहिँ £300, £400 लिन्छ क्या। अब त्यसको अब हामी भनेको त अब इन्फर्मेसन अब के हो भनेर एक्सपिरियन्स भन्न आएको, त्यो पैसा लिने भन्ने कुरा भन्दा हामी जस्ट आफूलाई थाहा भएको कुराहरूमा हेल्प गर्न सकिन्छ। सो त्यति नै हो। Thank you for watching होइन। यदि भिडियो मन पऱ्यो भने चाहिँ सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु, जस्ट होइन अब जस्ट ग्रो हुँदैछ। त्यही भएर thank you so much for watching.